नमस्कार, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म अञ्जना तिमल सेना नेउपाने। समाचार सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट। मनाङ बाहेक देशभरका 76वटा जिल्लामा फैलियो गाईवस्तुमा लाग्ने लम्पी स्किन रोग। उक्त रोगका कारण मरे 25,408 पशु। मुस्लिम धर्मावलम्बीको दोस्रो महान पर्व बकर ईद इदुल जोहा बिहिवार देशभरका मस्जिदमा नमाज पाठ गरी हर्षोल्लासका साथ मनाइयो। घर घरमा तुलसीको बिरुवा रोपेर नदीमा गई स्नान एवं एकादशीको व्रत गरेर बिहिवार परेको हरिशयनी एकादशी मनाइयो। र तनहुँको आँबुखैरनी गाउँपालिकाले पालिकाको हाताभित्र आँखा उपचार केन्द्र सुरु गरेपछि आँखाका बिरामीहरूलाई उपचारमा पुग्यो ठूलो राहत। अब समाचार विस्तारमा। देशका 76वटा जिल्लामा गाईवस्तुमा लाग्ने रोग लम्पी स्किन फैलिएको छ। पशु रोग विभागका सूचना अधिकारी चन्द्रा ढकालले मनाङ बाहेक सबै जिल्लामा यो रोग फैलिएको जानकारी दिए। विभागका अनुसार देशभर यो रोगका कारण 25,408 पशु मरेका छन्। हालसम्म संक्रमित 6,82,080 पशुमध्ये 4,09,175 निको भइसकेका छन् भने 2,47,497 पशु संक्रमित छन्। विभागद्वारा जारी विज्ञप्तिमा भनिएको छ। क्रमिक रूपमा यो रोग नियन्त्रण उन्मुख रहेको सूचना अधिकारी ढकालले बताए। प्रभावित पशुको उपचारका लागि संघ प्रदेश र स्थानीय तहबाट औषधिको व्यवस्था सहित प्राविधिक परिचालन गरिएको छ। विभागले भनेको छ, खोप आपूर्तिका लागि आयात अनुमति प्रदान गरी हालसम्म 7,37,000 डोज खोप सातवटै प्रदेशका 1,72,128 पशुमा लगाइएको छ। आगामी आर्थिक वर्ष 2080-81 का लागि प्रत्येक स्थानीय तहमा यो महामारी नियन्त्रणका लागि संघीय सशर्त अनुदान अन्तर्गत 1 लाखका दरले रकम विनियोजन गरिएको छ। नेपालमा पहिलो पटक 2077 असार महिनामा मोराङको सुन्दर हरैचा नगरपालिकाका गाई गोरुमा रोग देखा परेको विभागले जनाएको छ। रोगबाट हाल कर्णाली, सुदूरपश्चिम, लुम्बिनी र कोशी प्रदेशका पहाडी क्षेत्रका पशु बढी प्रभावित भएका छन्। यो रोग लागेका पशुमा उच्च ज्वरो आउने, दुध उत्पादन घट्ने, छालामा गिर्खा देखिने, र्याल सिगान बग्ने जस्ता लक्षण देखा पर्दछन्। मुस्लिम धर्मावलम्बीको दोस्रो महान पर्व बकर ईद इदुल जोहा बिहिवार देशभरका मस्जिदमा नमाज पाठ गरी हर्षोल्लासपूर्वक मनाइएको छ। इदुल फित्र अर्थात् रमजान पर्वको 70औं दिनमा बकर ईद मनाउने धार्मिक विधि छ। मुस्लिम धर्मावलम्बीले बिहिवार बिहानै स्नान गरी नजिकैको मस्जिद वा ईदगाहमा गई सामूहिक नमाज पढेका छन्। नमाज पढिसकेपछि एक आपसमा शुभकामना आदान प्रदान गर्ने विधि छ। तनहुँको व्यास नगरपालिका 4 को हन्नी जामे मस्जिद, भानु नगरपालिका 13 स्थित समजुरको मस्जिदमा समेत मुस्लिम समुदायले हर्षोल्लासका साथ उक्त पर्व मनाएका हुन्। इस्लाम धर्मावलम्बीहरूले मस्जिदमा पुगेर सामूहिक रूपमा नमाज पढ्नुका साथै शुभकामना आदान प्रदान गरेका छन्। नमाज पढिसकेपछि एक आपसमा शुभकामना आदान प्रदान गर्ने प्रचलन छ। यस पर्वका अवसरमा मक्का मदिना जानु शुभ मानिन्छ। गृह मन्त्रालयले आते जाते विमान टिकटको व्यवस्था गरी हज यात्रा गराउने गरेको छ। यस पर्वमा अल्लाहलाई खुसी पार्न मुसलमानले धर्मले जायज मानेका जनावरलाई कुर्बानी बलि दिएका छन्। धार्मिक मान्यता अनुसार अल्लाहका नबी दूत इब्राहिम अली सलामले 90 वर्षको उमेरमा पत्नी हजराबाट प्राप्त गरेको सन्तान छोरा इस्माइललाई कुर्बानी गर्नुपर्ने आदेश प्राप्त भयो, जसलाई पालना गर्दा अल्लाह प्रसन्न भएर इस्माइलको कुर्बानी नभएर स्वर्ग जनन्तमा पालिएको दुम्बाको कुर्बानी भएको धार्मिक मान्यता छ। यसै कारण अहिलेसम्म कुर्बानी गर्ने प्रचलनलाई कायम राखिएको मुस्लिम धर्मावलम्बीको भनाइ छ। निसन्तान इब्राहिमले सन्तान प्राप्तिका लागि अल्लाहसँग मन्नात मागेका थिए। अल्लाहले मलाई सन्तानको सुख दियो भने म कुर्बानी गर्छु भन्ने इब्राहिमको प्रतिबद्धता थियो। सोही अनुसार अल्लाहले निजको परीक्षण स्वरूप सपनामा कुर्बानी गर्नुपर्ने।
भनेका थिए भन्ने मुस्लिम धर्मावलम्बीको विश्वास छ। उनले धेरै जनावर कुर्बानी गरे तर अल्लाह खुसी भएका थिएनन्। अन्तिममा आफ्ना सबैभन्दा प्यारा छोरालाई नै कुर्बानी गरी अल्लाहलाई राजी गर्ने चाहेका थिए। यस घडीमा उनको परीक्षा सफल साबित भएपछि कुर्बानी गर्ने स्थलमा मानिसको होइन, त्यही जन्नतमा पालिएर आएको दुम्बाको कुर्बानी बलि भएको थियो। कुर्बानीको मासु 3 भागमा बाँडी वितरण गरिन्छ। एक भाग गरिब एवं विपन्न परिवारलाई, अर्को भाग आफ्ना इष्टमित्रलाई र तेस्रो भाग आफैले खानुपर्ने मुस्लिम धार्मिक मान्यता रहेको नेपाली जामे मस्जिदका सचिव मन्सुर हुसेनले बताए। यसै अनुसार बिहिबार पहिलो दिनको बकर ईद मनाइएको छ। मुस्लिम धर्मावलम्बीले शनिबारसम्म 3 दिन यो पर्व मनाउने जनाइएको छ। यो पर्वको अवसरमा सरकारले बिहिबार सार्वजनिक बिदा समेत दिएको छ। बिहिबार परेको हरिशयनी एकादशीको अवसरमा घर घरमा तुलसीको बिरुवा रोपेर व्रत बसेर मनाइएको छ। आषाढ शुक्ल एकादशीका दिन तुलसी रोप्ने प्रचलन रहँदै आएको छ। बिहानैदेखि घर घरमा तुलसी रोपेर पूजा अर्चना गर्ने काठमाडौँको बुढानीलकण्ठ स्थित नारायण स्थान उपत्यकाका 4 नारायण मन्दिर लगायत देशभर रहेका विष्णु मन्दिरमा पूजा आजा तथा धार्मिक अनुष्ठानका लागि भक्तहरू पुगेका थिए। तनहुँको देवघाट स्थित महेश सन्यास आश्रम, हरिहर सन्यास आश्रम र गलेश्वर आश्रममा पनि विधिवत रूपमा तुलसी रोपण सम्पन्न भएको छ। हिन्दू धार्मिक मान्यता अनुसार घर आँगन तथा मठमा रोपिने तुलसीको बिरुवालाई आगामी 4 महिनासम्म नित्य पूजा गरी हरिबोधिनी एकादशीका दिन साङ्गे गर्ने शास्त्रीय परम्परा छ। प्रत्येक वर्ष आषाढ शुक्ल एकादशीका दिन घर घरमा तुलसीको बिरुवा सारी 4 महिनासम्म गरिने विशेष पूजा आराधना बिहिबारदेखि सुरु भएको हो। एक महिना अघि ज्येष्ठ शुक्ल एकादशीका दिन घर घरको तुलसी मोठमा राखिएको दलको बिरुवा बिहिबार मोठमा सारिएको छ। सनातन वैदिक परम्परा अनुसार तुलसीलाई विष्णुको प्रतीकका रूपमा मानिन्छ। कार्तिक शुक्ल एकादशीका दिनसम्म तुलसीको विशेष पूजा हुन्छ। आषाढ शुक्ल एकादशीदेखि कार्तिक शुक्ल एकादशीसम्म 4 महिना भगवान विष्णु क्षीरसागरमा शयन गर्नुहुने भएकाले हरिशयनी एकादशीको विशेष महत्व रहँदै आएको धर्मशास्त्रविद प्राध्यापक डाक्टर रामचन्द्र गौतमले बताए। भगवान विष्णु शयन गर्नुहुने 4 महिनालाई चतुर्मास भनिन्छ। एकादशीका दिन विशेष गरी चामलबाट बनेका परिकार नखाने, रोटी, ढिँडो लगायतका फलाहार गर्ने गरिन्छ। वैज्ञानिक रूपमा पनि बढी अक्सिजन पाइने प्रमाणित भएको तुलसी विभिन्न रोगका लागि औषधिका रूपमा प्रयोग गरिन्छ। तुलसीको मोठ भएका स्थानमा रोग सार्ने विषालु प्रकारका कीटाणु नआउने विश्वास गरिन्छ। वास्तु दोष भएका स्थानमा तुलसीको मठ राख्नाले सकारात्मक फल प्राप्त हुने मान्यता छ। तुलसी भएका स्थानमा शुद्ध हावा बहने तथ्य वैज्ञानिक रूपमा पुष्टि भएको छ। 4 महिनासम्म विधिपूर्वक पूजा आराधना गरिएको तुलसीलाई कार्तिक शुक्ल एकादशी अर्थात् हरिबोधिनी एकादशीका दिन दामोदरसँग विवाह गरिदिने वैदिक विधि छ। तुलसी र दामोदरको विधिपूर्वक विवाहपछि अग्नि स्थापना विधिबाट चतुर्मास व्रतको उद्यापनका लागि हवन समेत गरिन्छ। तनहुँको आँबुखैरेनी गाउँपालिकाले पालिकाको हाताभित्र आँखा उपचार केन्द्र सुरु गरेपछि आँखाका बिरामीहरूलाई धेरै सुविधा पुगेको छ। पालिकाले नेपाल नेत्र ज्योति संघ, हिरालाल सन्तु देवी प्रधान नेत्र विज्ञान अध्ययन संस्थान, भरतपुर आँखा अस्पताल चितवन र आँबुखैरेनी गाउँपालिकाको संयुक्त सहकार्यमा गत जेठ 1 गतेदेखि आँखा उपचार केन्द्र सुरु गरेको हो। पृथ्वी राजमार्गको आँबुखैरेनी गाउँपालिकाको वडा नम्बर 3 मा रहेको आँबुखैरेनी गाउँपालिकाको मुख्य भवन अगाडिको छुट्टै भवनको दुईवटा कोठामा उक्त आँखा उपचार केन्द्र सञ्चालन गरिएको छ। तनहुँ टेलिभिजनले तयार पारेको रिपोर्ट अबको क्रममा।
तनहुँको आँबुखैरेनी गाउँपालिकाले पालिकाको हाताभित्र आँखा उपचार केन्द्र सुरु गरेपछि आँखाका बिरामीहरूलाई धेरै सुविधा पुगेको छ। पालिकाले नेपाल नेत्रज्योति सङ्घ, हिरालाल सन्तु देवी प्रधान नेत्र विज्ञान अध्ययन संस्थान, भरतपुर आँखा अस्पताल चितवन र आँबुखैरेनी गाउँपालिकाको संयुक्त सहकार्यमा गत जेठ 1 गतेदेखि आँखा उपचार केन्द्र सुरु गरेको हो। पृथ्वी राजमार्गको आँबुखैरेनी वडा नम्बर 3 मा रहेको आँबुखैरेनी गाउँपालिकाको मुख्य भवन अगाडिको छुट्टै भवनको दुईवटा कोठामा उक्त आँखा उपचार केन्द्र सञ्चालन गरिएको छ। पालिकाले अस्पतालका दुईवटा कर्मचारीका लागि वार्षिक 6 लाख रुपैयाँ भरतपुर आँखा अस्पताललाई प्रदान गर्ने र भरतपुर आँखा अस्पतालले पनि न्यूनतम शुल्कमा बिरामीहरूको उपचार गरिने र शुल्कको केही रकम पालिकालाई समेत प्रदान गरिने आँबुखैरनी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत विष्णु प्रसाद शर्माले बताए।
यस आँबुखैरेनी गाउँपालिकाले यस आर्थिक वर्षको नीति तथा कार्यक्रम बमोजिम अस्पताल आँबुखैरेनी अस्पताल सञ्चालन गर्ने र त्यस अस्पतालमा चाहिँ विभिन्न डिपार्टहरू सञ्चालन गर्ने भन्ने उद्देश्य अनुरूप हामीहरूले यस आँखा अस्पताल अथवा आँखा इकाइ केन्द्र सञ्चालन गर्नको लागि भरतपुर आँखा अस्पतालसँग दुई तिन चरणको वार्तापछि हामीले चाहिँ नि हाल यस आँखा उपचार केन्द्र आँबुखैरेनीमा सञ्चालन गर्न सकेका छौँ। यस सम्बन्धमा हामीले भरतपुर आँखा अस्पताल र आँबुखैरेनी गाउँपालिका बिचमा दुई पक्ष बिचमा एउटा सम्झौता गरेर हामीले गत महिनाको जेठको 1 गतेबाट आँखा उपचार केन्द्र सञ्चालनमा ल्याएका हौँ र यहाँ एउटा आँखा संवेदनशील अङ्ग भएको र आँबुखैरेनी गाउँपालिकावासीहरूलाई पनि एउटा आँखा उपचारबाट पनि वञ्चित हुन नपरोस् भनेर हामीले आँखा उपचार केन्द्र स्थापना गरेका हौँ र यसमा हामीले भरतपुर आँखा अस्पताल र आँबुखैरेनी गाउँपालिकाको संयुक्त लगानीमा यो आँखा उपचार केन्द्र सञ्चालन गरिएको छ, जसमा आँबुखैरेनी गाउँपालिकाले यस उपचार केन्द्रमा दुईजना कर्मचारीसहित आँखा उपचार केन्द्रको सेवा सञ्चालन गर्न भरतपुर आँखा अस्पतालले हामीलाई चाहिँ खटाएको छ भने हामीले आँखा उपचार केन्द्रको लागि भवनको दुईटा कोठा उपलब्ध गराइएको छ। यसमा हामीले उहाँहरूले सेवा गरे बापत, उहाँहरूका कर्मचारीहरूले सेवा गरे बापत हामीले वार्षिक रु 6 लाख रुपियाँ हामीले चाहिँ भरतपुर आँखा अस्पताललाई दिने र भरतपुर आँखा अस्पतालबाट उसले आफूले न्यूनतम शुल्कमा चाहिँ त्यो सेवा जनतालाई उपलब्ध गराउने र न्यूनतम शुल्कको पनि केही हिस्सा गाउँपालिकाको कोषमा पनि उहाँहरूले जम्मा गर्ने भन्ने किसिमको हाम्रो सम्झौता बमोजिम उहाँहरूले गत जेठ 1 गतेदेखि सेवा सुचारू गर्नुभएको छ।
पालिकामा कार्यरत नेत्र सहायक भोला चौधरी आँखा उपचार केन्द्र सञ्चालन भएदेखि हालसम्म 297 जना बिरामीहरूको उपचार भइसकेको र आँखा पाक्ने, चिलाउने, दृष्टि कम भएकाहरूलाई आँखा जाँच गरी चस्मा प्रदान गरिँदै आएको बताए।
अहिलेसम्म तपाईँको जेठको 1 गतेदेखि अहिलेसम्म तपाईँको टोटल बिरामी तपाईँको 297 जना देखियो है। त्यसमा पनि तपाईँको अब यहाँ हेर्ने भनेको जस्तै अब आँखा रातो भयो, त्यसलाई हाम्रो भाषामा आँखा पाक्ने रोग भन्छन्, कन्जक्टिभाइटिस भन्छन्। अर्को तपाईँको भयो आँखा चिलाउने एलर्जिक हुन्छ नि, तपाईँको एलर्जिक भयो। अब मोतियाबिन्दुको केसहरूमा चाहिँ के हुन्छ भने तपाईँको मोतियाबिन्दुको केसमा चाहिँ अपरेसन हुँदैन। हामीले मोतियाबिन्दुको लागि हामीले चाहिँ अब भरतपुर आँखा अस्पताल नै उता पठाउने हो। यहाँ बढी केस आउने भनेको जस्तै अब तपाईँको गर्मी पनि छ नि त, तपाईँको गर्मी छन्, गर्मी भएको कारणले गर्दाखेरि बढी आँखा पाक्ने रोग, आँखा चिलाउने समस्या बढी बिरामीहरूको बढी देखिन्छ। अनि अर्को कुरा तपाईँको यहाँ पहिला पनि तपाईँको GST camp हुँदाखेरि अपरेसन 2 महिना पहिला, 3 महिना पहिला यहीँ आँबुखैरेनी आँखा उपचार केन्द्रको भरतपुर आँखा अस्पतालको शाखाको जुन यो हेल्थ पोस्ट छ नि, तपाईँको यहाँ लगभग 3 महिना पहिला भनौँ न, 3 महिना पहिल्यै अपरेसन भएको। उहाँहरूको चाहिँ फ्लो अहिले यहाँ 2-4 जना आइराख्नुहुन्छ प्रायः जसो। उहाँको चाहिँ जो अपरेसन राम्रै भएको छ, दृष्टि अझैसम्म पनि राम्रै छ उहाँ।
आँबुखैरेनी निवासी श्री प्रसाद गुरुङ आँखा उपचार केन्द्र स्थापना भएपछि गोर्खा, चितवन, तनहुँका जनताले धेरै सुविधा पाएको बताउँछन्।
यो आँबुखैरेनीमा जुन यो पालिकामा हाम्रो नवनिर्वाचित अध्यक्षज्यूले यो अस्पताल स्थापना गरिदिनु भयो, साथै यो आँखा उपचार केन्द्र पनि स्थापना गरिदिनु भएर आँबुखैरेनीको मात्रै नभएर गोर्खाको केही भाग, चितवनको केही भाग र समग्र आँबुखैरेनीको जनताले अत्यन्तै आँखा उपचार लगायत स्वास्थ्य सम्बन्धी ठुलो लाभ लिन पाइएको छ। यसको लागि पालिकाका स्थानीय सरकार प्रमुखलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
स्थानीय दलबहादुर मगरले पनि आफ्नै पालिकामा उपचार पाउने भएपछि खर्च कम हुने र सहजताको अनुभव भएको सुनाए।
गाउँपालिकाले अब नजिकै आँखा अस्पताल खोलिदिनु भयो। त्यसको आँखाको लागि हामी भरतपुर पुग्नु पर्थ्यो भने गाउँपालिकाले गर्दा हामीले नजिकै उपचार के अरे पाइयो, खर्च कम, त्यही भएर हामी आँखा जचाउन आएको।
यसरी आँबुखैरेनी गाउँपालिकाले आफ्नै पालिकाको भवनभित्र अस्पताल सञ्चालन गरेपछि यस क्षेत्र आसपासका जनताहरूले धेरै ठुलो सेवा र सुविधा पाएका छन्। शङ्करराज नहर्की, तनहुँ टेलिभिजन, आँबुखैरेनी गाउँपालिका, आँबुखैरेनी।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले देशैभरका 77वटै जिल्लामा आफ्ना सांसदको जिम्मेवारी तोकेको छ। जनताको आवाज संसदसम्म पुर्याउनका लागि सांसदलाई जिल्ला सम्पर्कको जिम्मेवारी दिएको राष्ट्रिय स्वतन्त्र पार्टीले जनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीद्वारा जारी विज्ञप्तिमा तनहुँ क्षेत्र नम्बर 1 का प्रतिनिधि सभा सदस्य डाक्टर स्वर्णिम वाग्लेलाई गोर्खा, पर्सा, बैतडी र तनहुँको जिम्मा दिएको छ। बेतिथि, भ्रष्टाचार, विकास योजना जस्ता समस्या भएमा सांसदलाई सम्पर्क गर्न सकिने र त्यसका लागि अत्यावश्यक अवस्थामा गर्नुपर्ने फोन बाहेक आफ्ना सूचना र सन्देश व्हाट्सएपमा पठाउन रासोपाले आग्रह गरेको छ। रासोपाले विज्ञप्ति जारी गरी सांसद डोल प्रसाद अर्याललाई बारा, धादिङ, कञ्चनपुर र कैलाली, विराजभक्त श्रेष्ठलाई गुल्मी, दार्चुला, अछाम र पाल्पा, सन्तोष परियारलाई भक्तपुर, अर्घाखाँची, दैलेख र बाजुरा, निशा डाङ्गीलाई झापा, मोरङ, इलाम र सल्यान, मनिष झालाई धनुषा, रौतहट, रूपन्देही र बझाङ, गणेश पराजुलीलाई ओखलढुङ्गा, खोटाङ, सिराहा र डडेलधुरा, सोभिता गौतमलाई दोलखा, रामेछाप, सिन्धुपाल्चोक र जाजरकोट, सुमना श्रेष्ठलाई रसुवा, काठमाडौँ, रुकुम पूर्व र रुकुम पश्चिम, डाक्टर तोसीमा कार्कीलाई ताप्लेजुङ, पाँचथर, डोटी र ललितपुरको जिम्मेवारी तोकिएको जनाएको छ। यसैगरी शिशिर खनाललाई रोल्पा, दाङ, सर्लाही र सप्तरी, हरि ढकाललाई सोलुखुम्बु, चितवन, नवलपुर र उदयपुर, डाक्टर चन्दा कार्कीलाई भोजपुर, सिन्धुली, मनाङ र महोत्तरी, असीम शाहलाई काभ्रे पलाञ्चोक, नुवाकोट, मुस्ताङ र कपिलवस्तु, लक्ष्मी तिवारीलाई प्युठान, परासी, बर्दिया र बाँके, अशोक कुमार चौधरीलाई धनकुटा, तेह्रथुम, सङ्खुवासभा र सुनसरी, शिव नेपालीलाई लमजुङ, म्याग्दी, पर्वत र कास्की, विनिता कठायतलाई जुम्ला, कालीकोट, मुगु, हुम्ला, सुर्खेत र डोल्पा तथा बिन्दवासिनी काङ्सकारलाई स्याङ्जा, बागलुङ र मकवानपुरको जिम्मेवारी तोकिएको छ। नीतिगत सुधार र जनसवालका विषयमा हाम्रो सांसदहरूसँग देशभरका सचेत नागरिकले सिधा सम्पर्क गरी आफ्नो आवाज संसदसम्म बुलन्द गर्न, आम आवाजलाई नीतिमा समेट्न र अब्बल नीति र त्यसको कार्यान्वयन मार्फत मुलुकको अवस्था बटुल्नका लागि सांसदहरूलाई विभिन्न जिल्लाको सम्पर्क सांसदको जिम्मेवारी तोकिएको बेहोरा सबैलाई सूचित गर्दछौँ, विज्ञप्तिमा भनिएको छ। नेपाल तरुण दलको केन्द्रीय कार्य समिति विस्तार गरिएको छ। दलका केन्द्रीय अध्यक्ष विद्वान गुरुङले बुधबार साँझ केन्द्रीय कार्य समिति विस्तार गरेका हुन्। विस्तारित कार्य समितिमा तनहुँबाट 8 जना केन्द्रीय सदस्यमा मनोनित भएका छन्। मनोनित हुनेहरूमा खरसिंह दरै, मोहन कुमार श्रेष्ठ, हिरा थापा, उत्तम मिश्र, होमबहादुर रसाइली, आस्था बिन्दु मल्ल, विवेक न्यौपाने, मथुरा श्रेष्ठ केन्द्रीय कार्य समितिमा परेका छन्। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। मनाङबाहेक देशभरका 76वटा जिल्लामा फैलियो गाईवस्तुमा लाग्ने लम्पी स्किन रोग। उक्त रोगका कारण मरे 25,408 पशु। मुस्लिम धर्मावलम्बीको दोस्रो महान पर्व बकर ईद इदुल जोहा बिहिवार देशभरका मस्जिदमा नमाज पाठ गरी हर्षोल्लासका साथ मनाइयो। घर घरमा तुलसीको बिरुवा रोपेर नदीमा गई स्नान एवं एकादशीको व्रत गरेर बिहिवार परेको हरिशयनी एकादशी मनाइयो। र तनहुँको आँबुखैरेनी गाउँपालिकाले पालिकाको हाताभित्र आँखा उपचार केन्द्र सुरु गरेपछि आँखाका बिरामीहरूलाई उपचारमा पुग्यो ठुलो राहत।
हवस् त तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन गाउँघर सहर बजारको समाचारका लागि हेर्दै गर्नुहोला। नमस्कार।